हेलो एन्ड नमस्ते। ल है, मेरो नयाँ युट्युब च्यानलमा सबैलाई welcome छ। मेरो चाहिँ यो नयाँ युट्युब च्यानल हो। मैले चाहिँ पुरानो युट्युब च्यानल चाहिँ डिलिट गरिसकेँ। त्यो पुरानो युट्युब च्यानल चाहिँ किन डिलिट गरेँ भन्ने कुरा चाहिँ म पछि पटक भन्नेछु। आजको विशेष भिडियो भनेको चाहिँ गोप्रोको है, हेर्न सक्नुहुन्छ। गोप्रो मिडिया मोड अनि माइक छ अनि साथै एडाप्टर छ है। ल गाइज, आजको यो भिडियोमा चाहिँ अनबक्सिङको हो होइन। अब अनबक्सिङ गर्छु म अनि देखाउने छु है अनबक्सिङ गरेर चाहिँ। अब अनबक्सिङ नयाँ हो होइन। अब यसको प्राइसहरूबारे भन्दाखेरि चाहिँ यसको प्राइस कुरा गर्नु पर्दाखेरि यसको प्राइसको चाहिँ $350 पर्यो। साथै अब यो चाहिँ अब यो मिडिया मोड हो। यिनीहरू चाहिँ मैले चाहिँ सबै यो काठमाडौँमा किने हो। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ 15,500, एडाप्टरको कुरा गर्नु पर्दा चाहिँ 8,800 गर्दाखेरि 8,700सम्म डिस्काउन्ट कति पाएको थियो। यो अब माइक हेर्न सक्नुहुन्छ। अब माइक चाहिँ मैले चाहिँ अब यो पनि माइक हो, यो पनि माइक हो। मैले किन दुइटा माइक किन्यो भने यो माइकले भ्लगिङ गर्दाखेरि चाहिँ ठिक हुन्छ होइन, तर हामी मोटो भ्लगिङ गर्दाखेरि चाहिँ यसमा चाहिँ अलि आवाज चाहिँ अलिक त्यति साह्रै क्लियर नआउने हुनाले मैले यो माइक पनि चाहिँ मगाएको होइन। यसको चाहिँ 2000 हो। ल गाइज, अब चाहिँ अनबक्सिङ गरौँ है। नयाँ हो होइन, चट्ट हेर्न सक्नुहुन्छ नयाँ। अनबक्सिङ गर्नु पऱ्यो यहाँबाट है। अब ल है, ल गाइज रेडी, ल गो है। आहा, हेरौँ है, हेरौँ। ल ल है, ल ए सही हो, सही हो, सही हो। ल यो भित्र के के छ हेरौँ है अब। सही हो, सही हो। बास्ना पनि बबाल आयो यार। अब यहाँ चाहिँ कार्डहरू रहेछ होइन, कार्डहरू सबै छ, हेर्न सक्नुहुन्छ। र साथमा हामीले चाहिँ एउटा चार्जर पाउनु रहेछ यसमा, गोप्रो हेर्न सक्नुहुन्छ एउटा चार्जर। अनि त्यसपछि एक्स्ट्रा ब्याट्री, एक्स्ट्रा ब्याट्री हो कि एक्स्ट्रा ब्याट्री थाहै भएन है, यो थाहा हुन्छ। यो हेलमेटमा टाँस्ने होला, यिनीहरू हेर्न सक्नुहुन्छ है। र अनि साथै यहाँ हेर्न सक्नुहुन्छ। ल फाइनली यो है, ल है चिज चाहिँ यो है। ल केही छैन यिनीहरू, साइड लगाइदिउँ। ल हेरौँ है, ओए क्यामेरा है यो चाहिँ। ल यो एकछिन पछि गरौँ है यो यसको चाहिँ डिटेल। अब यो एसडी कार्ड भइहाल्यो होइन। एसडी कार्ड चाहिँ मैले चाहिँ ओरिजिनल ल्याएको यो। अब माइक पनि अनबक्सिङ गरौँ है। ल है, माइक चाहिँ यस्तो आयो, यो भित्र हेरौँ। ल सही हो, सही हो। यो माइकको काम पनि अहिले हेरौँला। अब मेन अब यो पनि माइक हो है, यो माइक हो। तर अब यसमा चाहिँ अब कसरी जोड्ने कुरा भन्ने कुरा चाहिँ म अहिले देखाउने छु। अब यो नि अनबक्सिङ गरौँ है। ल नयाँ नयाँ चिज, सबै नयाँ नयाँ चिज अनबक्सिङ गर्न पाउँदा त ओहो खुसी लाग्दो रहेछ हौ। खुसीको सीमै छैन यार। सही हो, सही हो। ल हेर्न सक्नुहुन्छ। अब यसमा कागजहरू छ, यो साइड लगाइदिउँ यिनीहरू, यो उता राख ल है। यसमा चाहिँ हामीले चाहिँ एउटा यो माइकको माथि कभर भयो र अनि त्यसपछि यो चाहिँ अड्काउने कुरा रहेछ गोप्रो नै। अनि एउटा यो क्ल्याम्प हेर्न सक्नुहुन्छ, क्ल्याम्प। ल यो हेर्न सक्नुहुन्छ, यो भइहाल्यो। यो चाहिँ मिडिया मोड हो होइन। यो मिडिया मोड चाहिँ अब मिडिया मोडको लागि यो माइक भइहाल्यो। माइकको लागि चाहिँ यो कभर रहेछ होइन। अब कभर फिट गर्ने चाहिँ अब यताबाट हो यो कभर फिट गर्ने होइन। यो कभरलाई चाहिँ यसरी फिट गर्नुपर्छ, हेर्न सक्नुहुन्छ। यो भयो। र अब मैले सामान भनिसकेँ होइन। यो मिडिया मोड भयो, यो गोप्रो यहाँ हाल्ने हो। र साथै मैले चाहिँ अनि एक्स्ट्रा माइक पनि किनेको छु है। ल हेर्न सक्नुहुन्छ। ल ल है ल। सही हो, सही हो। गोप्रो हिरो 12 है।
मैले ब्याट्रीको कुरा गरेको थिएँ होइन। ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ ब्याट्री एउटा मात्र पाउँदो रहेछ है, एक्स्ट्रा नपाउँदो रहेछ। केही छैन, केही छैन। अब हालेर पनि चेक गरिहालौँ।
चार्ज छ?
चार्ज छ होला, चार्ज हुनुपर्छ नयाँमा। ल फाइनल्ली यो अन पनि भइसकेको छ होइन, सही हो। अब यसलाई चाहिँ यो भित्र म सब सेटअप बनाएर देखाउँछु है नर्मल तरिकाले। यसको यो बनाउनु पर्ने रहेछ। यहाँ इङ्ग्लिस देख्न सक्नुहुन्छ, इङ्ग्लिस रहेछ यो चाहिँ होइन, इङ्ग्लिस टक्क होइन। अब हामीले एग्री गर्ने, ल केही छैन, केही छैन।
टल्क्यो।
Voice control on, confirm. 19% रहेछ अहिलेको लागि चाहिँ। ल SD card पनि हाल्न पर्ने छ। ल गाइस यही हो होइन। अब यसको चाहिँ अब मैले अहिले चाहिँ सेटिङहरू मात्र बताउँछु होइन, हजुरहरूलाई सेटिङहरू मात्र देखाउँछु। यो खोलेर अनि यो खोलेपछि यो हामीले चाहिँ खोल्दाखेरि चाहिँ यसको चाहिँ यो निकाल्न मिल्छ होला सायद। यो निकाल्ने रहेछ होइन, निकालेर यो चाहिँ यताबाट जोड्ने रहेछ होइन। जोडेर हामीले माइक चाहिँ यहाँ जोड्ने रहेछ। ल यो हुन्छ सेटअप, यो भयो हाम्रो टक्क लाएर यो चाहिँ। अनि अब मैले माइक चाहिँ यता कता राख्ने हुन्छ, हेलमेटमा टक्क मिलाएर यसरी राख्ने। ल सही हो। ल गाइस यति नै हो होइन। अब सामानहरू एकपटक म लस्काएर देखाइदिन्छु होइन। अब त्यही हो, अब आजको लागि यति नै गरौँ होइन। अब नेक्स्ट भिडियोमा भेटौँला। यसको अब पुरै यो सेटअप मिलाएर होइन म नेक्स्ट भ्लगमा चाहिँ अब यसको साउन्डहरू कस्तो आउँछ के रहेछ भन्ने कुरा चाहिँ म चाहिँ राइड भोलि मेरो सामान लिन पनि जानु छ, अब भोलिको राइडमा म देखाउने छु है। ल guys bye bye, take care, love you all. Like and subscribe गर्न नबिर्सिनु होला।